ल है धराने अन्डा रोलसँगै तपाईँहरूलाई चाहिँ भानुचोकमा चाहिँ तपाईँहरूलाई स्वागत छ है त।
अन्डा रोल खाने ठाउँ है।
आज चाहिँ म चाहिँ भानुचोकतिर छु अनि यहाँ चाहिँ नाइट मार्केट पुरा लाग्दो रहेछ 4-5 बजे पछाडि। अनि मम्मी र म चाहिँ यहाँनिर बजारहरू हेर्न गएको थियौँ, के के पाइँदो रहेछ, कस्तो कस्तो पाइँदो रहेछ भनेर हेर्नु है। तर यसमा पनि राम्रै कपडाहरू पनि पाइँदो रहेछ है, राम्रो रेन्जमा होइन। अब मजाले अरू पसलहरूमा रेन्ट पे गरेर राख्ने पसलमा 1500 2000हरू पाइन्छ, यहाँ चाहिँ 750 600हरूमा पाइँदो रहेछ है त।
यो चाहिँ हाम्रो घरको पौधाहरू है, घाम पुरा लागिरहेको छ, कस्तो मजाको छ होइन। यहाँदेखि चाहिँ हाम्रो यस्तो देखिन्छ क्या, चाहिँ यसरी राखेको छ हाम्रो फुलहरू। तपाईँहरूलाई देखाउँछु एउटा कुरा, यो चाहिँ पोङ हो है, हाम्रो तामाङहरूको भाषामा पोङ भन्छ। यो हाम्रो चाहिँ विशेष गरी माघे बिहा गर्दाखेरि चाहिँ यस्तो पोङ चाहिँ दुईवटा पोङ चाहिन्छ। यसमा चाहिँ रक्सी भरेर राख्नुपर्छ, यस्तोमा खताले बाँध्नुपर्छ होइन। अनि यो चाहिँ मेरो बुढा उहाँहरू आमाहरूले मलाई माग्नु जाँदाखेरि लगेको यो चाहिँ पोङ हो। तर यो चाहिँ फेरि अब हामीले रिटर्न आएको नि त, रिटर्न आइसके पछाडि चाहिँ मलाई माग्दाखेरि युज गर्नुभएको यो पोङ चाहिँ स्टिल यहाँ छ कि घरमा। अनि मम्मीले चाहिँ यसरी यहाँनिर बाँधेर पानी जहिले भरिदिँदै राखिदिनु हुँदो रहेछ क्या। कस्तो क्युट छ होइन। बिहे गरेको 8 इयर क्रस भइसक्यो है, हामी चाहिँ 9 इयर्स रनिङमा छौँ। यस्तो छ पौधाहरू। त्यहाँ चाहिँ हाम्रो तुलसी माताको मठ छ, हाम्रो चाहिँ घरको छेउमा स्कुल छ होइन। यो चाहिँ नयाँ घर बनिँदैछ हाम्रो गुरुङ आन्टीहरूको, हाम्रो छिमेकीहरूको हो, नेबरहरूको हो। यस्तो छ। अनि यहाँबाट हेर्दा चाहिँ दामी देखिँदैछ, वेदर चाहिँ प्लेजेन्ट वेदर भइरहेको छ टाढा। अनि जोर सखुवा चाहिँ उ त्यहाँ छ है, हाम्रो यहाँ घरदेखि चाहिँ एकदमै नजिक पर्छ, सिधै यसो गयो भने त्यहीँ। अनि जोर सखुवा छ। यहाँ चाहिँ सुपारीको बोट छ, यस्तो छ हाम्रो धरान, प्यारो धरान यस्तो छ होइन। यो चाहिँ म भर्खर मन्दिर ढोकेको।
ल सबैजनालाई welcome छ मेरो भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्दा हामी चाहिँ यहाँ लाइन अप भइरहेको छौँ। कहाँ जानु भन्दाखेरि चाहिँ शनि मन्दिर जानुलाई। आज चाहिँ एकदमै हाम्रो यो अब हामीहरूले मान्छ नि त, सनातन धर्म मान्नेहरूले चाहिँ एकदमै मान्छ। आज चाहिँ कार्तिकको लास्ट स्याटरडे भएर, शनिबार भएर चाहिँ अब दानहरू गर्ने अनि शनि मन्दिर दर्शन गर्नुको लागि चाहिँ सबैजना भिड रहेछ। हामी चाहिँ बिहान भिड हुन्छ होला भनेर 10 बजे 10:30 बजे पुगेको थियौँ यहाँनिर। अनि 10:30 बजेदेखि पनि लाइन चाहिँ टन्नै छ। अहिले यस्तो हेर्दाखेरि चाहिँ 12 बजेतिर मात्रै हाम्रो चाहिँ पालो आउँछ होला साथीहरू हुँदैछ है। हाम्रो चाहिँ आज मन्दिर शनि मन्दिर दर्शन भइरहेको छ धरानमा रहेको।
अहिले चाहिँ अलिक नजिक नजिक आउनु पुग्यौँ है। म
अनि यो वेदर चाहिँ एकदम क्लियर भइरहेको छ, एकदमै घाम लागिरहेको छ, पोल्ने खालको। हामी चाहिँ एकदमै लाइनमा छौँ। अनि हजुरहरूले पनि मेरो यो भिडियो पुरै हेर्नुभयो भने चाहिँ हजुरहरूले पनि शनि मन्दिरको दर्शन गर्नुहुनेछ।
चाहिँ अलिक सर्दैछौँ। बहिनीको चाहिँ दामी
यहीँबाटै हजुरहरूलाई पनि दर्शन गराउनेछु।
मम्मी चाहिँ पर उभिरहेको छ।
अनि यो हाम्रो शनि मन्दिर बाहिर चाहिँ यस्तो रोडमा चाहिँ धेरैजना यसरी मागेर बस्नुहुने मान्छेहरू लाइन भइरहेको छ। यसमा चाहिँ बुढापाकादेखि लिएर त्यो हुन्छ नि बाबाजीको भेषमादेखि लिएर बाजे बोजूदेखि लिएर भर्खर जन्मेको केटाकेटीहरू पनि रोडमै सुताएर केटाकेटीलाई पनि माग्नु बसाएर यो चाहिँ एकदमै नराम्रो लागेको हेर्दाखेरि। तर सबै हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूको मान्छेहरू छ है, त्यहाँनिर चाहिँ सबै इन्डियनहरू हुनुहुँदो रहेछ, त्यस्तो छ। तर माग्नेहरूलाई दिनुपर्छ, सहयोग दान गर्नुपर्छ। तर म चाहिँ के बिलिभ गर्छु भने म चाहिँ त्यो हात खुट्टा चलिरहेको छ, राम्रो भइरहेको छ र पनि माग्नेहरूलाई चाहिँ म चाहिँ दिँदिनँ होइन। अब बुढाबुढी भइसकेको छ, अब हात खुट्टाहरू अशक्त छ भने चाहिँ एकदमै सहयोग गर्नु मन लाग्छ मलाई चाहिँ त्यस्तोमा चाहिँ।
नजाने कहाँ जानु माग्नु घरको काम छैन, हिजो आएको मामा घरको कस्तो ठुलो भेष लगाएको बाबा भन्छ नि बाबा।
My goodness, I'm not doing any.
आइसक्यो भाइहरू। ए ल ल ल, केमा आयो त? कसको कार थियो र?
यहाँबाट चाहिँ स्टार्ट हुन्छ, यहाँबाट चाहिँ स्टार्ट अनि त्यहाँभित्र जाने हो। आज चाहिँ कार्तिकको लास्ट भएर एकदमै भिड छ। कार्तिक सक्यो आजदेखि, कार्तिकमा चाहिँ दान गर्ने ओर्ने हुन्छ यो शनि मन्दिरमा चाहिँ।
कति पैसा यो मोटर?
मम्मी पर बसिरहेछ, मम्मा is there. जय शनिदेव।
केला यो
शनि मन्दिरमा आइपुगेँ। त्यो तेल हो, तेल हो ल, यो चाहिँ माथिको तिमीहरूको भागको लागि गरिदिएको छ है माथिको। ल यहाँ छ
त्यो फलहरू त हाम्रै हो त्यो भनेर 400 भने फल
हाम्रो लाइन चाहिँ आउनु लागेको छ है, झर्दैन। यो चाहिँ तिमीहरूको भाग हो है, यो चाहिँ तिमीहरूको लागि भनेर माथि घरको अङ्कल प्रकृति गोरे काका हाम्रो परिवारको सबै बाबुको
सन्ध्या सुरज आमा बुवाको है यो चाहिँ।
रक्षा कल्याण गरहोस्। रबिन राईज्यूले थान 4बाट 250 रुपियाँ सहयोग गरिदिनु भएकोमा उहाँको सम्पूर्ण परिवारलाई श्री महाकाल शनिदेवले रक्षा कल्याण गरहोस्। राम तामाङज्यूले
भयो
250 रुपियाँ सहयोग गरिदिनु भएकोमा सम्पूर्ण परिवारलाई श्री महाकाल शनिदेवले रक्षा कल्याण गरहोस्।
मम्मी। मम्मी अब
आइलेन आले मगरज्यूले थान 19बाट 100 रुपियाँ सहयोग गरिदिनु भएको छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
विनोद राईज्यूले थान 7बाट 55 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई
कालहर दुःखहर दरिद्रहर कष्टहर हर हर महादेव कालभैरवाय नमो नमः। यहाँनिर यस्तो शनिदेवको यता यो लाइन लाग्छ होइन। अनि हामी चाहिँ फर्किँदैछौँ उताबाट घुमेर यहीबाट निक्लिन्छ। कताबाट? यतै सरी। तुलसी माताय नमो नमः है। तुलसी माता खै त ममा निक्लियो भयो मम्मी।
सोह्रबाट किशोर प्रधानज्यूले शनि मन्दिर विकासको लागि 110 रुपियाँ सहयोग गरिदिनु भएकोमा उहाँहरूको सम्पूर्ण परिवारलाई श्री महाकाल शनिदेवले रक्षा कल्याण गरोस्।
सँगै खिच्दा नि हुँदैन, तिनजना एकचोटि खिच्नु सक्छ।